ओम शान्ति। देश विदेशमा रहनुभएका समस्त परमात्मा प्रेमी आदरणीय श्रेष्ठ आत्माहरूलाई गुड मर्निङ अर्थात् शुभ प्रभात। राजयोग मेडिटेशन कोर्स अन्तर्गत छैटौं दिन आज हामी राजयोगको दर्शनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामीले चित्रमा देख्न सक्छौँ, एकजना दाजु साधना गरिरहनु भएको छ र उहाँले आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गरिरहनु भएको छ। तसर्थ आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्नुलाई नै राजयोग भनिन्छ र त्यहाँ सच्चा योगी जीवन भनेर बताइएको छ। र यस्तो जीवनको लागि हामीलाई चारवटा पिल्लरहरू हाम्रो जीवनमा मजबुत हुनुपर्छ र पहिलो छ ब्रह्मचर्य। ब्रह्मचर्य अर्थात् पवित्रता, विषय विकारको आसक्तिबाट दूर, अर्थात् मनमा उत्पन्न हुने जति पनि इच्छा कामनाहरू छ, कामनाहरूबाट मुक्त, यस्तो अवस्थालाई नै ब्रह्मचर्य भनिन्छ। दोस्रो छ शुद्ध अन्न। हामी देवात्माहरू सतयुगबाटै शुद्ध शाकाहारी जीवन थियो र कलियुगमा आउँदाखेरि हामी मांसाहारी बन्न पुग्यौँ। तसर्थ अब पुनः सतयुग आउँदैछ भने हामी सम्पूर्ण आत्माहरूले शुद्ध शाकाहारी जीवन, शाकाहारी संस्कार नै धारण गर्नुपर्छ। तसर्थ हामीले शुद्ध अन्न, शुद्ध भोजन ग्रहण गर्नुपर्छ। अर्को छ दैवी गुण। पवित्रता, धैर्यता, नम्रता, सहनशीलता, मधुरता, अन्तर्मुखता जस्ता दैवी गुणहरू हामी आत्माहरूले धारण गर्नुपर्दछ। र अर्को छ सत्सङ्ग। सत्सङ्ग अर्थात् एक सत्य परमात्माको सङ्गत। त्यसको लागि हामीले दिनहुँ परमात्माद्वारा उच्चारित महावाक्यहरू सुन्ने र दिनहुँ राजयोगको अभ्यास गर्ने गर्नुपर्दछ। यसरी यो चारवटा पिल्लरहरू हाम्रो जीवनमा मजबुत छ भने यसलाई नै सच्चा योगी जीवन भनिन्छ। र जुन जीवनमा दुःख, अशान्ति, शोक, रोगले हामीलाई तान्न खोज्छ तर तान्न सक्दैन भन्ने सन्देश यसबाट प्राप्त हुन्छ। र तल हामीले देख्न सक्छौँ, जसरी एउटा लेन्सले सूर्यको प्रकाशलाई खिचेर कागजलाई जलाउन सक्छ, त्यस्तै गरी राजयोगको अग्निद्वारा हामीले हाम्रो जन्म जन्मान्तरको विकर्म तथा हाम्रो आत्मामा भएका विकारहरूलाई जलाएर भस्म गर्न सक्छ भन्ने सन्देश यहाँबाट प्राप्त हुन्छ। र अर्को छ कमल पुष्प समान जीवन। यहाँ हामीले देख्न सक्छौँ, त्यो परिवार अत्यन्त दुःखी र अशान्त परिवार छ, त्यहाँ लडाइँ झगडा भइरहेको छ र यस्तो परिवारको मातापिता पहिला ज्ञानमा आउनुहुन्छ, परमात्माको परिचय प्राप्त गर्नुहुन्छ, साथै उहाँहरूले राजयोगको अभ्यास गर्नुहुन्छ र उहाँहरूलाई कर्मयोगको बारेमा, महत्त्वको बारेमा थाहा हुन्छ र उहाँ अफिसमा हुनुहुन्छ, परमात्माको यादमा हुनुहुन्छ। तल माताले भोजन बनाइरहनु भएको छ, छोराछोरीहरूले खाइरहनु भएको छ, तर उहाँहरू सबैजना परमात्माको यादमा हुनुहुन्छ र अन्तिममा सबैजना आफ्नो कर्ममा हुनुहुन्छ तर परमात्माको यादमा हुनुहुन्छ। यसरी भगवानको ज्ञान र योगले, राजयोगको अभ्यासले यस्तो अशान्त र दुखी परिवारलाई पनि कर्मयोगद्वारा शान्त र सुखी परिवार बनाउन सकिन्छ भन्ने सन्देश यसबाट प्राप्त हुन्छ। र अर्को चित्र छ मनुष्य लक्ष्य दर्शन। जसरी एउटा विद्यालयमा गुरुले आफ्ना विद्यार्थीहरूलाई एउटा लक्ष्य दिएर पढाइरहनु भएको हुन्छ, त्यस्तै गरी परमात्मा हाम्रो सर्वोच्च शिक्षक हुनुहुन्छ। हामी उहाँका ईश्वरीय विद्यार्थीहरू हौँ र भगवानले पनि हामी विद्यार्थीहरूलाई एउटा सर्वोच्च लक्ष्य दिनुभएको छ। त्यो हो नरबाट श्री नारायण र नारीबाट श्री लक्ष्मी जस्तो बन्नु। तसर्थ श्री लक्ष्मी र नारायण जस्तो बन्नु, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी तथा मर्यादा पुरुषोत्तम बन्नु नै परमात्माले दिनुभएको हाम्रो सर्वोच्च लक्ष्य हो भन्ने सन्देश यस चित्रबाट प्राप्त हुन्छ। ओम शान्ति।